साथीहरू, के तपाईँ ब्याङ्कमा खाता खोलेर पैसा सेभिङ गर्नुहुन्छ, कुनै लघु वित्तीय सहकारी संस्थाबाट लोन झिकेर घरको कामहरू पुरा गर्नुहुन्छ या कुनै मनी ट्रान्सफरको सहायताले पैसा पठाउने अथवा पाउने सेवा सुविधाहरू लिनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो साथीहरू। नमस्ते साथीहरू, म मानव चौधरी तपाईँलाई स्वागत गर्छु मेरो यो भिडियोमा। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको भिडियोहरू मिस गर्नुहुने छैन। भिडियो मनपर्छ भने प्लिज मेरो भिडियोलाई लाइक गरेर च्यानललाई सपोर्ट गरिदिनु होला। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, तपाईँलाई थाहा नै होला आजको युग भनेको कमर्सियल युग हो। साथीहरू, आजको युगमा हामीले दैनिक रूपमा पैसाको कारोबार गरिरहेका हुन्छौँ। त्यो कारोबार हामी कसरी गर्छौँ भन्दाखेरि ब्याङ्कको सहायताले, कमर्सियल इन्स्टिट्युसनको सहायताले अथवा मनी ट्रान्सफरको सहायताले हामीले यी सेवा सुविधाहरू लिइरहेका हुन्छौँ साथीहरू। तर कतिपय ठाउँमा हाम्रो चित्त नबुझ्न सक्छ साथीहरू। जस्तै कि कतिपय ठाउँमा हामीले सेभिङ गरेकोमा हाम्रो ब्याज दर एकदमै कम दिइरहेको हुन्छ, ब्याङ्क चार्जेसहरू हाम्रो बढी काटिरहेको हुन्छ, हामीले पैसा झिक्न जाँदाखेरि हाम्रो चार्जेस त्यसको बढी काटिरहेको हुन्छ। यो सबै गुनासो हामीले कहाँ पोख्ने त साथीहरू? हामीले यो गुनासोहरू कहाँ गएर गर्ने त? यो कतिपय मानिसहरूलाई थाहा पनि छैन होला साथीहरू। त्यही विषयमा आजको मैले यो भिडियो लिएर आएको छु। यो भिडियोमा तपाईँले अनलाइन मार्फत तपाईँले सही ठाउँमा यो कम्प्लेन पुर्याउन सक्नुहुन्छ साथीहरू, जुन कि रहेको छ एनआरबीमा, नेपाल राष्ट्र बैंक। किनभने तपाईँलाई थाहा नै होला, जति पनि सहकारी संस्था अथवा सानो लेभलका ब्याङ्कहरू जति पनि छन्, मनी ट्रान्सफरहरू छन् जति पनि छन् साथीहरू, यी सबै नेपाल राष्ट्र ब्याङ्कका अधीनमा रहेर उनीहरूको नियम कानुनलाई फलो गरेर आफ्नो दैनिक कारोबारहरू गरिरहेका हुन्छन् साथीहरू। त्यसैले यी ब्याङ्कहरूबाट तपाईँले यदि चित्त बुझेको छैन, यदि तपाईँको कुनै गुनासो छ भने तपाईँले डाइरेक्टली नेपाल राष्ट्र ब्याङ्कलाई आफ्नो गुनासो राख्न सक्नुहुन्छ। र यो गुनासो तपाईँले कसरी राख्न सक्नुहुन्छ त्यही म आजको यो भिडियोमा एक्सप्लेन गर्न जाँदैछु। ओके साथीहरू, यो सबै कुरो बुझाउनको लागि म तपाईँलाई मेरो कम्प्युटरको स्क्रिनमा लान चाहन्छु। साथीहरू, तपाईँले यो टेकपानाको आर्टिकल पढ्न चाहनुहुन्छ भने तपाईँले पज गरेर मजाले पढ्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ धेरै अप्सनहरू दिएको छन् त्यसमा। र यो कम्प्लेन हामीले कहाँ गर्न सक्छौँ भन्दाखेरि साथीहरू, म तपाईँलाई वेबसाइट देखाउन चाहन्छु। तपाईँले सिम्पली ब्राउजरमा गएर gunaso.nrb.org.np मा गएर सिम्पली त्यहाँ तपाईँले टाइप गरेर यो वेबसाइटमा तपाईँ आउन सक्नुहुन्छ, अथवा म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले सिम्पली त्यहाँ डिस्क्रिप्सनमा क्लिक गरेर तपाईँ सिधै यो पेजमा आइपुग्नुहुन्छ साथीहरू। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ वित्तीय ग्राहक संरक्षण भएको छ। तपाईँले पढ्नमा तपाईँ क्लजेसहरू पढ्न सक्नुहुन्छ। दुईवटा अप्सन देख्नुहुन्छ, लग कम्प्लेन अनि ट्र्याक कम्प्लेन छ साथीहरू। म लग कम्प्लेनमा क्लिक गर्छु कम्प्लेन गर्नको लागि। अनि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, लज अ कम्प्लेन भनेर अप्सन आएको छ, एउटा फर्म आएको छ। यो फर्म हामीले भर्नुपर्ने हुन्छ। यहाँ तपाईँले आफ्नो नाम हालिदिनु होला, फुल नेम, त्यसपछि तपाईँको मोबाइल नम्बर, तपाईँको भ्यालिड इमेल नम्बर हाल्नु साथीहरू, किनभने तपाईँको बाँकी इन्फर्मेसन तपाईँले इमेल मार्फत नै प्राप्त गर्नुहुन्छ। जस्तै कम्प्लेन नम्बर भयो, तपाईँले पछि ट्र्याक गर्नु परेमा त्यही काम लाग्छ साथीहरू। त्यसपछि कस्टमर एड्रेस भनेको छ, तपाईँले यहाँ सिम्पली तपाईँले प्रदेश नम्बर कुन रहेको छ त्यो हालिदिनु होला, तपाईँको जिल्ला कुन रहेको छ जिल्ला हालिदिनु होला, नगरपालिका छ या गाउँपालिका, गाउँपालिकाको नाम हालिदिनु होला, वडा नम्बर कति रहेको छ साथीहरू, वडा नम्बर पनि त्यहाँ अप्सन देख्न सक्नुहुन्छ, वडा नम्बर हालिदिनु होला। त्यसपछि टोल, तपाईँको टोल के छ टोल पनि राम्रोसँग खोलाइदिनु होला साथीहरू। त्यसपछि तपाईँ तल आउनु होला साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ सर्भिस प्रोभाइडर भनेको छ। तपाईँको सर्भिस प्रोभाइडरको छ ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन छ या मनी चेन्जर्सहरू छ, पेमेन्ट सर्भिसर छ अथवा पेमेन्ट सर्भिस प्रोभाइडर छ या रेमिटेन्स छ। म रेमिटेन्सको तपाईँलाई इक्जाम्पल देखाइदिन्छु। रेमिटेन्स भनेको तपाईँको आइएमई गर्ने साथीहरू। म यसमा प्रभु मनी ट्रान्सफरलाई चुज गरेर तपाईँले देखाउँदैछु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ कम्प्लेन डिटेल्स भनेको छ। तपाईँले कम्प्लेनको क्याटेगोरी एउटा सेलेक्ट गर्नु होला, तपाईँको कम्प्लेन कुन क्याटेगोरीको रहेको छ। त्यसपछि तपाईँको गुनासोको विषय के रहेको छ साथीहरू, तपाईँले सब्जेक्ट यहाँ चुज गर्नुपर्ने हुन्छ। भनौँ मैले चाहिँ चार्जेस बढी काट्यो भनेर म चाहिँ गर्दैछु साथीहरू। त्यसपछि चुज अ फाइल भनेको चाहिँ तपाईँसँग यदि कुनै सबुत छ भने तपाईँले त्यो सबुतको फोटो खिचेर, रिसिप्टको फोटो खिचेर तपाईँले सिम्पली यहाँ अपलोड गरिदिनु हुन सक्नुहुन्छ साथीहरू। सिम्पली तरिकाले तपाईँले यहाँबाट सेलेक्ट गरेर त्यसपछि तपाईँले यहाँ कम्प्लेन, तपाईँले यहाँ तपाईँको कम्प्लेन के रहेको छ त तपाईँले ब्रिफली यहाँ एक्सप्लेन गरिदिनु होला। यहाँ टाइप गरेर मजाले तपाईँले के के भन्नु छ एनआरबीलाई, नेपाल राष्ट्र ब्याङ्कलाई तपाईँले सिम्पली यहाँ सबै कुरो टाइप गरेर तपाईँले त्यहाँ तल देख्न सक्नुहुन्छ अर्को अप्सन पनि छ I here by भनेर साथीहरू। त्यो तल I here बाईमा टिक लगाएर त्यसपछि तपाईँले यहाँ सबमिट फर्ममा क्लिक गरिदिनु होला साथीहरू। तपाईँले यति गरेपछि तपाईँको फर्म सबमिट भएर जान्छ साथीहरू। त्यसपछि तपाईँले यहाँ इमेलमा आएको कम्प्लेन आइडी तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले इमेल गरेर चेक गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले इमेल चेक गरिसकेपछि तपाईँ ब्याक भएर फेरि त्यही अप्सनमा जानु होला साथीहरू। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले दुईवटा अप्सन छ, लग कम्प्लेन रहेको छ, ट्र्याकको कम्प्लेन भनेको छ। ट्र्याक कम्प्लेनमा तपाईँले सिम्पली क्लिक गर्नुभयो भने साथीहरू तपाईँले आफ्नो कम्प्लेन आइडी यहाँ हालेर तपाईँको कम्प्लेन कहाँसम्म पुग्यो त तपाईँले आफ्नो कम्प्लेनलाई ट्र्याक पनि गर्न सक्नुहुन्छ साथीहरू। यो कति सजिलो तरिका छ त साथीहरू, तपाईँको कम्प्लेन कहाँसम्म पुग्यो त त्यो पनि हेर्न मिल्छ यसमा। तपाईँले कस्तो लाग्यो प्लिज मलाई तल कमेन्ट गरेर अवश्य नै भनिदिनु होला साथीहरू।
साथीहरू, तपाईँले यो तरिका युज गरेर आफ्नो गुनासो नेपाल राष्ट्र ब्याङ्कसम्म पुर्याउन सक्नुहुन्छ र आगामी दिनमा ब्याङ्किङ सेक्टरमा तपाईँले सुधार ल्याउन सक्नुहुन्छ। ओके साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज मलाई तल कमेन्ट गरेर भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको भिडियोहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।